भारत पाकिस्तान तनाव कम गर्न नेपालले खेल्न सक्छ यस्तो भूमिका। छिमेकी मुलुक भारत पाकिस्तान बीच भइरहेको तनावलाई लिएर नेपालको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाले चासो र चिन्ता प्रकट गरेको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले छिमेकी दुई देश बीचको द्वन्द्व र त्यसका नकारात्मक प्रभाव नेपालमा समेत पर्न सक्ने भएकाले आवश्यक सुरक्षा र सतर्कता अपनाउन संसद मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूको यस्तो चासोपछि सभामुख देवराज घिमिरेले चासोलाई सम्बोधन गर्न तथा भारत पाकिस्तान तनावका कारण नेपालीको सुरक्षा लगायतमा पर्न सक्ने समस्याप्रति आवश्यक व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएका छन्। भारत र पाकिस्तानबीच सिर्जित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याप्रति आवश्यक व्यवस्थापन गर्न गराउन म नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु, सभामुख घिमिरेले बैठकमा निर्देशन दिए। यसअघि सांसदहरू शिशिर खनाल, शेरबहादुर कुँवर र सरस्वती सुब्बा लगायतले भारत पाकिस्तान द्वन्द्वबाट नेपालमा पर्न सक्ने प्रभावलाई मध्यनजर गर्दै आवश्यक सुरक्षा सतर्कता अपनाउन सरकारलाई रुलिङ गर्न आग्रह गरेका थिए। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षकै हैसियतले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्छ, रासोपा सांसद खनालको भनाइ छ। उनले परराष्ट्र मन्त्रालयले ढिलै भए पनि वक्तव्य निकालेर सार्वजनिक गरेको आतंकवाद विरुद्धको अडानको स्वागत गर्दै थप भने भारत पाकिस्तानबीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीमाथि पर्न सक्ने प्रभावको आकलन गरी योजना निर्माण माग गर्दछु। उनले पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूको उद्धारको अनुरोध गरेको भन्दै उद्धार सुरक्षाको पहल गर्न माग समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले भारत पाकिस्तान तनावले दक्षिण एसियामा अशान्तिको संकेत देखिएको भन्दै नेपाल कुनै पनि आतंकवाद र गतिविधिका विरुद्धमा रहेको बताएका छन्। भारत पाकिस्तान द्वन्द्वबाट आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनु पर्छ, कुँवरको भनाइ छ। सांसद सरस्वती सुब्बाले भारत पाकिस्तान तनावको असर दक्षिण एसियामा देखिन थालेको र नेपालमा थप प्रभाव पर्न सक्ने बताइन्। नजिकको छिमेकीको अर्को छिमेकीसँग द्वन्द्व भयो भने हामीले भोग्नुपर्ने सम्भावित चुनौतीहरू, भू राजनीतिक दबाव, कूटनीतिक असन्तुलन, खुला सिमाना, सुरक्षा जोखिमलाई ध्यान दिएर भारत र पाकिस्तानसँग संवाद गर्नुपर्छ, सुब्बाको भनाइ छ। अर्का सांसद राजेन्द्र पाण्डेले भारत र पाकिस्तानबीच देखिएको समस्याले युद्ध निम्तिने खतरा बढेकोतर्फ सरकार सचेत हुनुपर्नेमा जोड दिँदै सार्क राष्ट्रको अध्यक्षको हैसियतले पनि भारत र पाकिस्तानबीच शान्ति स्थापनाका लागि नेपालले विशेष कूटनीतिक पहल गर्नुपर्ने बताएका छन्। नेपालले खेल्न सक्छ भूमिका। पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेल भारत पाकिस्तान तनाव अन्त्य गर्न प्रत्यक्ष रूपमा संलग्न हुने नेपालको अवस्था कम भए पनि कूटनीतिक माध्यमबाट वार्ताबाट समस्याको समाधान खोजौँ भन्न सक्नुपर्ने बताउँछिन्। हामी प्रत्यक्ष रूपमा संलग्न हुन सक्ने अवस्था कमै देखिन्छ, यद्यपि छिमेकी मुलुकमा द्वन्द्व हुनु हुँदैन, यसको कूटनीतिक तवरले नै समाधान खोजिनुपर्छ भनेर भन्न सक्नुपर्छ, उनले भनेकी छिन्। हामी सार्क राष्ट्रको अध्यक्ष भएको हैसियतले पनि कम्तीमा सार्क राष्ट्रहरूमा हामीले वर्तमान मार्फत समस्या समाधान गरौँ, बरु हामीले सक्ने सहयोग गर्न तयार छौँ भन्नुपर्छ। परराष्ट्र विज्ञ विजयकान्त कर्ण नेपालले शान्तिको सन्देश दिन सक्नुपर्ने बताउँछन्। दक्षिण एसियाका यी दुई देशबीचमा भिडन्त लम्बिँदै गयो भने त्यसको असर नेपालमा पर्छ। पहलगामको घटनापछि स्थिति ठिकै छैन, कर्णले भने जुन ढङ्गले गतिविधिहरू भइरहेका छन् त्यसले शान्तिको अवस्था समाप्त भएको छ, अवस्था भिडन्ततिर गइरहेको छ। यो अवस्थामा नेपालले शान्तिको सन्देश दिन सक्नुपर्छ। भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यले दुई देशबीचको द्वन्द्व मिलाउन नेपालले नै मध्यस्थता गर्ने वा भूमिका खेल्नुपर्छ भन्ने आशा भए पनि हामी व्यावहारिक हुनुपर्ने तर्क गर्छन्। द्वन्द्व रोक्न मध्यस्थता वा प्रमुख भूमिका नै खेले हुन्थ्यो नेपालले भनेर सोच्नु नराम्रो होइन, आचार्यले भने, तर हामीले आफ्नो सरोकार र भूमिका निर्वाह गर्नुपर्छ। त्यसका लागि नेपालले आफ्नो चासो र सरोकार व्यक्त गर्दै कूटनीतिक माध्यमबाट दुवै देशसँग सम्पर्क स्थापित गर्न सक्नुपर्ने बताए। भारत पाकिस्तानलाई चाहिने र ठूलो सम्बन्ध भएका ठूला बडा देशहरूले पनि भनिरहेका छन् कि द्वन्द्व नकारौँ, युद्ध र तनावलाई कम गर्दै जाउँ भनिरहेका छन्। उनले भने सबैको प्रयासमा हाम्रो प्रयास पनि जोडाउनुपर्छ। क्षेत्रीय तनावको अवस्थामा नेपालले पहिला आफ्नो राष्ट्रिय हितलाई हेर्नुपर्ने आचार्यको भनाइ छ। देश र आफ्ना नागरिकको हित पहिला हेर्नुपर्छ, व्यापारमा कति असर पर्छ, आपूर्ति र सिमाना लगायतमा हेर्नुपर्छ। आचार्यले समस्या कम गर्न आफ्नो चासो उनीहरूलाई भन्नुपर्ने बताएका छन्। पहलगाममा नेपाली नै मारिएको भन्दै त्यसबाहेक अन्तर्राष्ट्रिय उडान लगायतमा असर पर्न थालिसकेकाले सतर्क भएर आफ्नो सरोकार व्यक्त गर्नुपर्ने आचार्यको भनाइ छ।